आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। यो मौरी हो, हेर्नुहोस्, अस्ति मैले घर विभाजन गरेर ल्याएको, तपाईँहरूको लागि यो पहिले पनि देखाएको थिएँ र पछाडि कसरी सफलतापूर्वक काम गरेको पनि देखाएको थिएँ। र आज चाहिँ नि यो मौरीले चाहिँ नि, यो मौरी होइन, यो मेरो यो छेउछाउको मौरीहरू चाहिँ सबै एकदमै एक्टिभली छन्। 1 2 3 4 5 तल छ, तल अलिकति देखेको छ, त्यहाँ 7 8 9 9 10 घर छ यहाँ चाहिँ नि, यहीँ 9 10 घर छ है। यहाँ चाहिँ आज चाहिँ के देखाउन रहेछ, बाहिरैदेखि देखाएर आउँछु। यहाँ चाहिँ यो मौरी चाहिँ अलिकति धेरै एक्टिभली काम गर्यो क्या। यहाँ छेउछाउमै ऊ छ, पोलन र महको प्रशस्तै ऊ छ है, सुविधा छ। ल हेर्नु, यहाँ यो मौरीको ठ्याक्कै अगाडि यहाँ चाहिँ नि यो अहिले चाहिँ 12-1 बजेर त्यति उनीहरूले पोलन ल्याएको छैन। पोलन चाहिँ नि अहिले चाहिँ पोलन ल्यायो, यसो होला हेर्ने, पोलन ल्याएको मैले 12-2 बज्नु लाग्यो, कति कति ल्याएछ पोलन अहिले पनि है। अहिले यतिखेर चाहिँ ल्याउँदैन अरूले चाहिँ खासमा चाहिँ है, हावा चलेको छ। ल हेर्नु, पोलन कति धेरै ल्याउँछ र यो पोलन ल्याएको अलिकति धेरै भएर पाल पनि ठुलो छ। यहाँ पाल छेउछाउ पनि थियो। यहाँ हेर्नु, भुइँतिर पनि प्रशस्तै छ कि पोलन। यसरी पोलन चाहिँ उनीहरूले झारिरहेको छ। पोलन यता अनि थुप्रै थियो, कमिलाले बोकिरहेको देखेको थिएँ। ल यता भयो, यता भयो, थुप्रो थुप्रै कमिलाले यहाँ झार्दो रहेछ अनि कमिलाले चाहिँ बोकिहाल्दो रहेछ। यहाँ अहिले चाहिँ नयाँ नयाँ झारेको, बिहानको चाहिँ अघि बोकिसकेछ। अहिले चाहिँ यो सिजन एकदमै पोलन पाउने सिजन हो। यो खयर फुलिरहेछ, खयर अरू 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 धेरै फुलिरहेछ हाम्रोतिर चाहिँ नि। त्यही भएर यहाँ चाहिँ प्रशस्तै पोलनहरू झारेको छ क्या। यहाँ हेर्नु त, यी कमिलाले बोक्दा पनि नसकिने पोलनहरू चाहिँ झारिरहेछ। यहाँ हेर्नु त, यी यहाँ ए कति कति यता यी कमिलाले खाइरहेछ। ल हेर्नु है, यो डुलोमा देखि नि कमिलाले खाइरहेछ है, अनि बोकी पनि रहेछ। तर पनि यहाँ चाहिँ नि प्रशस्तै पोलन झारिरहेछ। यहाँ कमिलाहरू प्रशस्तै छ, तर कमिलाले चाहिँ माथि, ल हेर्नु, कमिला चाहिँ माथि नजाने बनाएको छु। यहाँ चाहिँ नि अलिकति ग्रिसहरू डलेको थिएँ, तर अलिकति चाहिँ जान्छ यो एक खालको कमिला चाहिँ। र यो एकदम उहिले यो चाहिँ अरिङ्गाले सताइ पनि रहेको छ। अघि दुई तिनवटा मारे र पनि सताइरहेछ। यो चाहिँ यो छर्नु भनेको चाहिँ नि तपाईँहरूलाई नराम्रो होइन, यो चाहिँ एकदमै राम्रो हो है। यहाँ यता पनि छ, प्रशस्तै छ पोलनहरू, यहाँ झरिएको छ, यहाँ छ है, यहाँ पोलन छ, यहाँ छ, उता त्यता माथि माथि थुप्रो छ। पोलन यो झर्नु चाहिँ यो नराम्रो होइन, यो एकदम राम्रो हो। पोलन प्रशस्तै पाउनु र उनीहरूको त्यो खुट्टामा ल्याउँदाखेरि भित्र बढी भयो भने बाहिरै फाल्छ, बाहिरै झार्छ है साथीहरू। यो चाहिँ एकदमै राम्रो शुभ सङ्केत हो मौरीको लागि चाहिँ नि। उनीहरूलाई एकदमै राम्रो भइरहेछ भन्ने कुरा बुझिन्छ। तपाईँहरूलाई यस्तो चाहिँ अन्यथा नमान्नु होला। 12-1 बजीतिर पनि पोलन यसरी ल्याएको, 1-2 बजीतिर पनि पोलन यसरी ल्याएको देख्नु भनेको चाहिँ एकदमै राम्रो हो है। मौरी पालन किसानहरूलाई चाहिँ नि मौरीले चाहिँ एकदम एक्टिभली काम गर्यो र पोलन राम्रो ल्यायो भने चाहिँ उनीहरूले भित्र बच्चाहरू राम्रो हुर्काउँछ। राम्रो हुर्कायो भने चाहिँ धेरै फैलिन्छ, धेरै फैलिए भएर मह चाहिँ धेरै गर्छ। त्यही हो मौरीको चाहिँ नि है साथीहरू। मौरी जति धेरै हुन्छ त्यति मह धेरै गर्ने हो। उनीहरूले बाहिर त्यति धेरै कलेक्सन गर्न सक्छ नि। ल हेर्नु, त्यति धेरै मह पोलन ल्याएको छ। उनीहरूले अट्टाइ नअटाइ यसको खुट्टामा चाहिँ ल्याएको हुन्छ अहिले चाहिँ नि। त्यही हो साथीहरू, मौरी धेरै हुनु भनेको मौरीले धेरै मह गर्नु हो। तपाईँहरूले यसरी बुझ्नुपर्छ। यस्तै यस्तै भिडियो लिएर आउने नै छु। अब तपाईँहरूलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस्। तपाईँहरूलाई मौरी सम्बन्धी सम्पूर्ण जानकारी लिएर आउने नै छु। यो मौरी तपाईँहरूलाई यो मौरी चाहिँ एकदम मान्छेको लागि चाहिँ लाभदायक किरा हो। अरूले यहाँ विदेशमा चाहिँ नि मौरीदेखि चाहिँ के के गर्छ भने यो मौरीको एकतिर भेन्टिलेसन राख्छ है, त्यो भेन्टिलेसनमा चाहिँ एउटा पाइप जोडेर त्यसको बाफ पनि लिन्छ। एकदमै राम्रो हो मौरीको चाहिँ नि। अहिले भेन्टिलेसन पनि अरूले लिइरहेको फोटोमा देख्न सकिन्छ है। यो मेरो मौरीले चाहिँ अहिले चाहिँ प्रशस्तै एकाध दुईहरूले रित्ती आउँछ भने चाहिँ अरूले चाहिँ प्रशस्तै पोलनहरूले चाहिँ ल्याइरहेको छ। यो अहिले यो सिजनमा चाहिँ हावा यस्तो राम्रो चलेछ भने पनि यतिखेर पनि ल्याउँछ। यो भनेको चाहिँ एकदम सिजनमा राम्रो भएको हो। ल, यसको भाले मौरी पनि निस्केको रहेछ, यो भाले मौरी पनि लाग्यो। तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको दिन सधैँ शुभ रहोस्। मलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मेरो हृदयदेखि नै धन्यवाद छ। धन्यवाद। आजलाई बिदा लिन चाहन्छु। अर्को भिडियोमा म आउने नै बाचासहित आजलाई यो भिडियोबाट बिदा चाहन चाहन्छु। नमस्ते, जय मौरी।